बाइबलको किताबहरू आफ्नो आफ्नो समाउनुहोस्। यहाँ मेरो हिजो राखेको छैन यहाँ।
हामी प्रार्थना गर्छौँ। हाम्रा दयालु महान अनुग्रही परमेश्वर पिता, जो सारा सृष्टिको मालिक हुनुहुन्छ, जसले आफ्ना दिव्य वचन अनादिमै बोल्नुभयो र सबै कुराहरू सृष्टि हुन आए र हुकुम गर्नुभयो र सबै कुराहरूलाई स्थिर गर्नुभएको छ। हामी हरेकलाई पनि आफ्ना आमाका गर्भबाट रच्नुभयो र जीवन प्रदान गर्नुभयो र समयको पूर्णतामा आफ्नो प्रेमी पुत्र पनि हाम्रो निम्ति यस संसारमा दिएर हामीलाई आफ्नो अनन्त प्रेमले प्रेम गर्नुभयो। पुत्रको बलिदानपूर्ण प्रेमले कि यसभन्दा महान प्रेमहरू के हुन सक्छ, जसले स्वर्ग रित्याएर पनि हामीलाई प्रेम गर्नुभयो। यस्तो महान परमेश्वर पिता, हजुरलाई यो सृष्टिको नयाँ दिन र सुन्दर बिहानी प्रभु येशू हाम्रो मुक्तिदाताको सर्वश्रेष्ठ नाममा झुकेर हजुरको पवित्र पाउमा दण्डवत गर्दै हामी स्तुति, भक्ति, आराधना, प्रशंसा, जय जयकारको भेटीहरू चढाउँछौँ। सारा रातभरि पनि तपाईँले मिठो निन्द्रा हामीलाई दिनुभयो। अनुकूल मौसम, समय, सुरक्षा तपाईँ परमेश्वरले दिनुभयो। र आज हाम्रो यस वचनको सभाको, यस आत्मिक सभाको दोस्रो दिनमा, यस सभाको पहिलो चरणमा हजुरले हामीलाई ल्याउनु भएको छ। हर तरहले तपाईँ महान परमेश्वरले आफ्नो पुत्रको नाउँमा हामीलाई दिनुपर्ने सबै आत्मिक अनि भौतिक सुरक्षा प्रशस्त गर्नुभएको छ। हामी हार्दिक धन्यवाद चढाउँछौँ। र अब हामी जतिजना यसरी हजुरको पुत्रको जीवित प्रतिज्ञा बमोजिम उहाँको आत्मिक उपस्थितिमा आएका छौँ, हामी हरेकको जीवन, आत्मा, प्राण, शरीरलाई हजुरले आफ्नै आत्माको नियन्त्रणमा राखिबक्सियोस् र हजुरका जीवित वचन बोल्ने आफ्नो छोराको हृदयलाई पवित्र आत्माको प्रेरणाले नै उभारी बक्सियोस्। ओठ र जिब्रोहरूलाई छोएर कसरी वचनको ज्ञान, भाषा शब्दको ज्ञानको भण्डार खोलिदिएर सुन्नेहरूलाई पनि प्रशस्त अनुग्रह मिलोस् कि हाम्रो जीवनमा धेरै धेरै आत्मिक सुधार र उन्नति आइकन तपाईँ महान ईश्वरको महिमा, सेवा, भक्ति, आदर हामीले गर्न सकौँ। हाम्रो बिचमा जति पनि यहाँ नानीहरू छन्, सानो सानो बालबच्चाहरू छन्, हुर्की बढेका नानीहरू छन्, जवान जवानीहरू छन्, वृद्ध वृद्धा उमेरका कति हाम्रा मान्यजनहरू छन्, तपाईँ सर्वोच्च परमेश्वरले हामी सबैको आत्मालाई, प्राणलाई, जीवनलाई आफ्नै आत्माको नियन्त्रणमा राखिकन आफूले दिन चाहनुभएको स्वर्गीय मन्ना, हजुरका जीवित वचनहरूको त्यो कसरी आत्मिक भोजन हामी हरेकले हामीलाई चाहिँदो गरी अनि प्रशस्त मात्रामा हाम्रो समाजमा हृदयमा राख्न सकौँ, हाम्रो यही प्रार्थना छ। दुष्ट शत्रु शैतान र अन्धकारको शक्तिहरूलाई पिता प्रभु येशूको पावदान मुनि गरिबक्सियोस् र हामीलाई कुनै पनि प्रकारको बाधा विरोधहरू आउनुदेखि बचाएर हजुरको सारा ईश्वरीय सुरक्षामा, हजुरको आत्मिक समुपस्थितिमा कसरी हामीले हरेकलाई हजुरकै चरणको अधीनमा सुम्पिन सकौँ र हजुरको आत्माद्वारा हामीले जे जीवित वचनहरूद्वारा यो स्वर्गीय मन्ना पाउँदछौँ, सो हाम्रो हृदयको भण्डारमा कसरी सञ्चित गर्न सकौँ, यही हाम्रो प्रार्थना छ। यस सौभाग्यको समयमा यो अवसरमा आइपुग्नु नसक्ने हाम्रा जति पनि प्रियजनहरू छन्, हरेकको निम्ति पनि हामी प्रार्थना गर्छौँ। कतिजना चाहेर पनि अब यो संसारको कतिवटा अवस्थाहरूले गर्दा आउन सक्नु भएको छैन। आज आउन चाहनेहरू बन्द हडतालको चपेटामा पर्नुभयो अनि कतिजना पौराणिक समयका विश्वासका योद्धाहरूको कसरी साहसपूर्ण, उत्साहपूर्ण विश्वासी जीवनको लडन्तहरूलाई नबुझेर यस संसारको क्षणिक सुख समृद्धिको पछि लागेर जीवनका कति आशा निराशाका क्षणहरूले आत्मिक सुस्ततामा शैतानको कति धुर्त्याइहरूमा परेर पनि कतिजना निरुत्साहित भएर आउनु नसकेका होलान्। यी सबैको निम्ति पनि हामी प्रार्थना गर्छौँ, हजुरको आत्माले ती सबैलाई पनि जागृत गरिबक्सोस्। धेरैलाई हामीले फेरि पनि तपाईँको उपस्थितिमा आउने दिन र समयमा पनि पाउन सकौँ, हाम्रो यो प्रार्थना छ। अनि धेरै हाम्रो बिचबाट जानुभएका, बसाइँसराईको क्रममा विभिन्न देशमा जानुभएका प्रियहरूले पनि यस आत्मिक सभाको निम्ति प्रार्थना गर्नुभएको छ। उहाँहरूको परिश्रमबाट उहाँहरूले केही कुरा सहायता पनि पठाउनु भएको छ। अनि कसरी भौतिक रूपमा हामी एकसाथ हुनु नसके पनि आत्मामा उहाँहरू धेरैजना हामीसँग हुनुहुन्छ। अनि हामी पनि उहाँहरूलाई कसरी हाम्रो बिचमा याद गर्दछौँ, भौतिक रूपमा नपाए पनि आत्मिक रूपमा हामी सम्झन्छौँ। अनि यही नै कसरी तपाईँले आफ्नो पुत्रमा हामीलाई गर्नुभएको अचम्मको प्रेमको प्रमाण हो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस्तै प्रेममा, अनुग्रहमा अनि तपाईँ महान पिताको वचनको भरपुरीमा र पवित्र आत्माको प्रकाशमा हामीलाई निरन्तर डोराउनुहोस् र स्वर्गबाट हामीलाई सधैँ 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 आशिष दिने काम गरिबक्सोस् भनी पिता, हामी आफैलाई तपाईँको हातमा दिँदै हाम्रो यस सुन्दर बिहानी अन्तर्बिन्ती प्रार्थनाहरू, धन्यवाद, प्रशंसा, भक्ति, आराधनाका भेटीहरू सबै प्रभु येशू हाम्रो मुक्तिदाताको सर्वश्रेष्ठ नाममा हे पिता हजुरकै पवित्र औ पूजनीय पाउमा चढाउँछौँ।
आमेन।
टेक्ने ठाउँमा जुत्तो राखिदिनु, जुत्तो राखिदिनु न टेक्ने ठाउँ।
सबलाई जय मसीह छ। हामीले हिजोदेखि विश्वास र विश्वासको कामको बारेमा हिब्रू 11 अध्यायबाट केही हेर्दैछौँ। हामीले यो सुन्दैथ्यौँ कि विश्वासले हामीलाई कस्तो प्रकारको काम गर्न हामीलाई प्रेरणा दिन्छ र त्यो काममा प्रेरित भएर हामी विश्वासको काम गर्छौँ, जुन कामले परमेश्वरलाई धेरै धेरै महिमा दिन्छ भन्ने कुरोलाई हामीले हेर्दैछौँ। पौराणिक भक्तहरूले विश्वासमा प्रेरित भएर, अर्थात् विश्वासमा प्रेरणा पाएर विश्वासको काम गरे अरे, जो काम चाहिँ उनीहरूको निम्ति उत्तम गवाही भयो अरे। उनीहरूले विश्वासैद्वारा उत्तम गवाही प्राप्त गरे अरे। अनि उनीहरू अहिले यहाँ नभए तापनि, उनीहरू मरिसके तापनि उनीहरूको त्यो उत्तम गवाही आज जीवित प्रकारले बोलिरहेको छ अरे। त्यो उनीहरूको गवाही हाम्रो बिचमा बोलिरहेको छ, जुन गवाहीको विषयमा हामीले सुनिरहेका छौँ कि आज यो ती पौराणिक भक्तहरूले विश्वासको काम गरे, जुन काम तिनीहरूको निम्ति उत्तम गवाही भयो, त्यो उत्तम गवाहीको बारेमा हामीले सुन्दा हामीलाई पनि विश्वासले यस्तो काम गर्न लाउँदो रहेछ, यसरी प्रेरणा दिँदो रहेछ भनेर हामी पनि के त्यो प्रेरणा पाउँदैनौँ र यही प्रेरणा पाऊँ भन्ने अभिलाषाले हामीले यो वचनहरू मनन गर्छौँ। यो वचनहरू हाम्रो निम्ति, हामीले मनन गरिनका निम्ति हाम्रो निम्ति लेखिएको हो। यसमा धेरै धेरै हाम्रो निम्ति के छ, हामीलाई प्रति उपदेश, चेतावनी, आदेश यसमा हामी पाउँछौँ। र आज हामीले अब्राहम र साराको थोरै हामी पढ्छौँ। पहिले हिब्रू 11।
हामी 10 देखि पढ्छौँ है। 10 देखि हामी सायद 16 सम्म पढ्छौँ। 10 देखि 16 सम्म पढ्छौँ है। हिब्रू 11 को 10 देखि 16 पदसम्म पढ्छौँ। किनकि उनले जगहरूका भएको एउटा सहरको बाटो हेर्दथे, जसको रचना गर्नुहुने र बनाउनुहुने परमेश्वर नै हुनुहुन्छ। विश्वासद्वारै सारा आफैले पनि सन्तान गर्भधारण गर्ने बल पाइन् र उमेर ढल्किरहेको अवस्थामा बालक जन्माइन्, किनकि तिनले प्रतिज्ञा गर्नुहुनेलाई विश्वासयोग्य भनिन्। यसै कारण एकजनाबाट अनि मुर्दासरह भइसकेको व्यक्तिबाट आकाश र आकाशका ताराहरू झैँ ठुलो भिड र समुद्रका किनारका बलुवा झैँ अनगन्ती सन्तान उत्पन्न भए। यिनीहरू सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे। तर तिनलाई टाढामा देखेर तिनको सम्बन्धमा निश्चित भए र तिनलाई अँगाले अनि पृथ्वीमा ती हामी परदेशी र यात्री रहेछौँ भनी उनीहरूले मानिलिए। किनकि जसले यस्ता कुराहरू गर्दछन् उनीहरूले स्पष्टसँग यो जाहेर गर्दछन् कि उनीहरू स्वदेशको खोजमा छन्। अनि साँच्चै जुन देशबाट उनीहरू निस्केर आए त्यसको सम्झना उनीहरूले गरेका भए उनीहरू फर्केर जाने मौका पाउने थिए। तर अब उनीहरू अझै उत्तम देश अर्थात् स्वर्गीय देशको चाहना गर्दछन्। यसकारण परमेश्वर उनीहरूका परमेश्वर भनिन्न शर्माउनुहुन्न, किनकि उहाँले तिनीहरूका निम्ति एउटा सहर तयार पार्नुभएको छ। विश्वासले यहाँ धेरैवटा काम गर्नु लगाएको अब्राहम र सारालाई हामीले पढ्यौँ है। विश्वासले हामीलाई विश्वासको काम गर्ने हामीलाई प्रेरणा दिन्छ। र यहाँ हामीले अहिले पढ्यौँ 10 पदमा के पढ्यौँ भने विश्वासको काम चाहिँ अब्राहममा कसरी भयो भने विश्वासद्वारा अब्राहमले एउटा सहरको बाटो हेर्थे अरे। त्यो जगहरू भएको, धेरै जगहरू भएको एउटा सहरको बाटो हेर्थे अरे अब्राहमले। त्यो सहरको बाटो हेर्ने काम अब्राहमले गरे। अनि जुन सहरको निर्माण गर्नेवाला अर्थात् बनाउनेवाला स्वयं परमेश्वर नै हुनुहुन्थ्यो अरे। विश्वासको एउटा काम, आफू संसारमा परदेशी र प्रवासी भएर तम्बुमा बास गरेर उसले त्यो एउटा स्वर्गीय सहर जसको जगहरू धेरै थियो, जसलाई निर्माण गर्ने अर्थात् बनाउनेवाला स्वयं परमेश्वर हुनुहुन्थ्यो, त्यसको बाटो हेर्थे अरे एउटा कुरो है। अब अर्को कुरो यहाँ साराले विश्वासद्वारा समय टरिसकेको बेलामा बुढेसकाल अवस्थामा अब्राहम र साराले एउटा बालक जन्माए अरे। त्यो प्रतिज्ञाको बालक इसहाकलाई जन्माए अरे। इसहाकलाई उनीहरूले विश्वासद्वारै जन्माएको हो। अनि जुन बालक चाहिँ परमेश्वरले प्रतिज्ञा गरे बमोजिम आकाशको ताराहरू झैँ त्यो बालकको सन्तान भयो अरे, समुद्रको बलुवा झैँ त्यो बालकको सन्तान अनगन्ती भयो अरे। सब विश्वासको काम है यो। अब अर्को चाहिँ तर यीहरूले चाहिँ विश्वास गरे, विश्वासको काम गरे, विश्वासद्वारा प्रेरित भएर, तर उनीहरूले त्यो प्रतिज्ञालाई नपाइकन मरे अरे। त्यो प्रतिज्ञालाई उनीहरूले चाहिँ, अनि उनीहरूले त्यो प्रतिज्ञालाई टाढैबाट देखे अरे, र त्यसको सम्बन्धमा निश्चित पनि भयो अरे त्यो प्रतिज्ञाको विषयमा। अनि जसलाई उनीहरूले अँगाले अरे, पाएनन् तर अँगाले अरे। अनि पृथ्वीमा त्यसो हुँदा उनीहरू पृथ्वीमा उनीहरू परदेशी र परदेशी यात्री उनीहरू भएको उनीहरूले साबित गरे अरे र उनीहरूले त्यो कुरोलाई मानिलिए अरे। अनि यस्ता र यीहरूले यो कुराहरूलाई प्रमाण गर्दै उनीहरूले जाने देश, आफ्नो स्वदेश धरती अर्थात् संसारलाई चाहिँ परदेश बनाएर जानुपर्ने एउटा स्वदेशको खोजी गरे अरे। अनि त्यो स्वदेशको खोजी गर्दा जुन देशदेखि उनीहरू निस्केर आएको थियो त्यो देशको सम्झना उनीहरूले गरेन अरे। संसारमै भए तापनि उनीहरूले त्यो स्वदेशको अर्थात् त्यो सहर जसको निर्माण गर्नेवाला परमेश्वर स्वयं हुनुहुन्थ्यो, त्यो सहरको बाटो हेर्थे अरे र आफूले जानुपर्ने आफ्नो स्वदेशको खोजी गर्थे अरे र संसारमा आफू चाहिँ पराई सम्झिन्थे अरे। अनि आफूले आएको देशको सम्झना गर्ने भए त त्यही देशतिर फर्किजाने उनीहरूको के अरे सम्भावना पनि हुन्थ्यो अरे, तर उनीहरूले त्यसो गरेनन् अरे। अनि उनीहरू अब यो विश्वासको काम है। अनि तर अझै उनीहरूले उत्तम देश अर्थात् स्वर्ग देशको चाहना गरे अरे र यसकारण परमेश्वरले उनीहरूलाई मेरो भन्नु शर्माउनु भएन अरे परमेश्वरले है। अनि किनकि उहाँले तिनीहरूका निम्ति एउटा सहर निर्माण गर्नुभएको थियो अरे। कतिवटा काम हेऱ्यौँ। पहिले तम्बुमा बसेर आफूलाई पराई ठानेर उनीहरूले के गरे अरे, त्यो सहरको बाटो हेरे अरे। धेरैवटा जग भएको सहर एउटा कुरो, जसलाई बनाउनेवाला स्वयं परमेश्वर हुनुहुन्थ्यो अरे। अर्को कुरो, उनीहरूले अब्राहम र साराले विश्वासद्वारा इसहाकलाई जन्माए अरे। अनि इसहाक चाहिँ इसहाकको सन्तान पछिबाट आकाशको तारा झैँ फैलियो अरे, समुद्रको बलुवा झैँ वृद्धि भयो अरे, विश्वासको काम है। अनि उनीहरूले अर्को, अनि उनीहरूले त्यो देशको खोजी गरे अरे, संसारलाई चाहिँ परदेश बनाएर त्यो उत्तम देश, त्यो स्वर्ग देशको उनीहरूले खोजी गरे अरे। अनि अर्को काम, संसारलाई उनीहरूले बिर्सिए अरे, संसारतिर फर्किजान जाने कुरोमा उनीहरूले सम्झनाै गरेन अरे र आफूलाई अब संसारलाई बिर्सिदिए अरे र उनीहरू संसारतिर फर्केन अरे। याद गर्नुहोस्, जुन ठाउँदेखि उनीहरू आएको थियो त्यो ठाउँमा उनीहरू फर्की गएनन् अरे, किनभने त्यसको याद आएन अरे। किन? उनीहरूलाई त्यो स्वर्गीय देश, आफ्नो देश स्वर्ग अर्थात् त्यो पवित्र सहरको यादमा, त्यसको आशामा अनि त्यसको प्रतीक्षामा उनीहरूले आफैलाई संसारमा हराइदिए अरे। अनि त्यो देश, अनि परमेश्वरले उनीहरूलाई मेरो भन्नु शर्माउनु भएन अरे। परमेश्वरले यी मेरो सन्तानहरू, यी मेरो भक्तहरू भन्नमा परमेश्वर शर्माउनु भएन अरे। अनि उनीहरूको निम्ति परमेश्वरले एउटा सहर तयार पार्नुभयो अरे। त्यो चार पाँचवटा काम विश्वासको भएन। यो काम हामीले अराएर गरेको, हामीले यो काम अराउनु पर्दैन। यो काम विश्वासले नै हामीलाई गर्नको लागि प्रेरणा दिन्छ र हामीलाई यो काम गर्न पठाउँछ। प्रेरित हुन्छौँ हामी। प्रेरित हुनु भनेको चाहिँ पठाइनु हो। प्रेरित भनेको चाहिँ कुनै कामको लागि परमेश्वरले उहाँको काम गर्नको निम्ति पठाइएकाहरू हो। 12 प्रेरित, पावल प्रेरित। आज हामीलाई पनि त्यो काम गर्नको लागि हामी प्रेरित त होइनौँ, तर हामीलाई के गर्छ, हामीलाई पनि त्यो प्रेरितको अधिकार, आज त्यो काम गर्ने अधिकार, त्यो काम गर्ने हामीलाई प्रेरणा यो वचनहरूले दिँदैन। जुन वचन चाहिँ ती पौराणिक अर्थात् पुराना नियमका भक्तहरूले विश्वासको काम गरे, जुन काम चाहिँ उनीहरूको निम्ति के भयो अरे, उत्तम गवाही भयो अरे। अनि यो बोलिरहेको छ अरे, उनीहरू आज यहाँ नभए तापनि उनीहरू हामीसँग बात मारिरहेको छ, जीवित प्रकारले यो वचन हामीसँग बोलिरहेको छ। विश्वासको काम यो हो। केवल उनीहरूले मात्रै गरेनन्, तर आज यो काम हामी पनि गर्छौँ, गरिरहेका छौँ। अब पहिलो काम, यहाँ पहिलो चाहिँ हामी अब्राहमको कामलाई हामी ध्यान दिन्छौँ। अब्राहमले विश्वासको आधारमा, अर्थात् अब्राहममा भएको विश्वास, किनभने अब्राहम कामले धर्मी ठहरिएन अरे, अब्राहम विश्वासले धर्मी ठहरियो भनेर यहाँ रोमीको पत्रिकामा अनि गलातीको पत्रिकामा अब्राहमको विश्वासको कामबारे अब्राहम धर्मी ठहरिएको हो भनेर प्रमाणसहित त्यहाँ त्यो पत्रिकामा अब्राहमको विश्वासको कामको त्यहाँ उल्लेख भएको छ, अर्थात् त्यो बताइएको छ। अब्राहम विश्वासले गर्दा धर्मी ठहरिएको। अनि हामी पनि हिजै हेरिसक्यौँ, विश्वासद्वारा हामी धर्मी ठहरिन्छौँ, विश्वासद्वारा हामी पवित्र ठहरिन्छौँ, विश्वासद्वारा हामी शुद्ध हुन्छौँ। यी कुराहरू विश्वासको काम हो। हाम्रो जीवनमा यो विश्वासको काम भइसकेको छ। तर अब विश्वासले जसरी पौराणिक भक्तहरूलाई अर्थात् पुरानो जमानाको भक्तहरूलाई के कामको निम्ति प्रेरित गरे अर्थात् प्रेरणा दिए, सो हामीलाई पनि आज त्यो कुराहरूले हामीलाई पनि प्रेरणा दिइरहेको छ। आज के हामी पनि अब्राहम झैँ संसारलाई हामीले पराई ठानेर संसारमा परदेशी जस्तो भएर पालको जीवन अर्थात् तम्बुको जीवन बिताएर भन्नु चाहिँ संसार हाम्रो चाहिँ टेम्पोररी लाइफ होइन, अस्थायी कि स्थायी हो?
अस्थायी।
अस्थायी, अस्थायी जीवन हाम्रो संसार, यो सधैँ रहिरहने होइन हाम्रो। त अस्थायी जीवन हामीले संसारमा एउटा त्यस्तो हामीले के गरेका छौँ, महसुस गरेका छौँ। यो विश्वासको काम, यदि विश्वास नहुनु भने संसार सधैँ नै बस्ने घर जस्तो बनाउँछ है विश्वासीले पनि। अविश्वासीको त भइगयो, उनीहरू थाहा छ अविश्वासीहरू हामी मर्छौँ, संसार छोडेर जानुपर्छ भन्दा भन्दा पनि संसारमा उनीहरूले धेरै कुरोको उनीहरूले के संसार चाहिँ सधैँ बस्नु पाउने ठाउँ जस्तो गरेर लामो लामो समयसम्मको उनीहरूले एउटा के अरे प्रोभिजन बन्दोबस्त को के गर्छ उनीहरूले काम गर्छ। आफू सायद 50 वर्ष बाँच्छ होला, 100 वर्ष खप्ने बिल्डिङ बनाउनु मान्छेहरू के हुन्छ त्यो सोचिरहेको हुन्छ। 50 वर्ष मात्रै आयो होला, सायद कोही छिटै मर्ला, तर पक्का 100 वर्षको बिल्डिङ चाहिँ मेरो बिल्डिङ खपोस्, मैले नपाए मेरो छोरा नाति बसोस् भनेर है त्यस्तो मान्छेको चाहना हुन्छ। तर अब्राहममा त्यस्तो थियो। अब्राहम तम्बुमा बस्थे अरे। तम्बु भनेको चाहिँ यस्तो जिनिस हो, त्यसलाई बनाउनु पनि समय लाग्दैन, त्यसलाई भत्काउनु पनि समय लाग्दैन। ठकठक ठकठक के के गाडी यता तन्का उता गरे हो, पर्दा तन्का के के भनेर बाइबलमा छ नि। यो मण्डलिक जीवन हो, मण्डलिक तम्बुको जीवन। यसलाई काहीँ ठाउँ बस्नु परिहाले छटछट 1 घन्टामा त तयार हुन्छ तम्बु। अनि अब त्यहाँदेखि जानु परे फेरि 1 घन्टामा त चाटुको गरेर त्यसलाई त बोका पाए बन्डल गरेर बोकेर जाइहाल्छ। हाम्रो जीवन यस्तो संसारमा। अगर हामीले संसारमा कुछ गर्छौँ भने पनि माथिबाट परमेश्वर ए मूर्ख तेरो प्राण आज मलाई चाहिएको छ भनेको छ होइन। एउटा मूर्ख धनीले अब मेरो यति भयो, अब म यति फले, अब अझै बेसी गर्छु, यसको लागि म भत्काउँछु यो खोलमा भन्छ होइन। उसले मकै राख्ने खोलमा हुन्थ्यो नि, भस्मे फालेर चाहिँ भने यो खोलमा अर्को पनि बनाउँछु, दुई खोलमा मकै चाहिँ म बनाएर अब हे प्राण मजाले त मजा गरेर खा भनेर सम्झिन्छु भनेर त्यसले सम्झना गरेको थिएन, त्यस्तो याद उसले उयो गरेको थिएन विचार। तर परमेश्वर ए मूर्ख तेरो प्राण आज मलाई के छ चाहिएको छ। संसारमा मान्छेले जति नै गर्नु भने पनि यो संसार चाहिँ चाहे अविश्वासीको पनि होस् अस्थायी जीवन हो, यो सधैँ बसिरहने जीवन होइन। तर अविश्वासीले यो कुरोलाई स्वीकार गर्छ? किन गर्नु सक्दैन? किन उनीहरूकोमा विश्वासको कामै छैन नि त, विश्वासको कामै छैन। अब हामी विश्वासी भयौँ, के को कारणले गर्दा विश्वासी बनेन? त्यो काम हाम्रोमा होस्, विश्वासको काम होस्। संसारलाई हामी टेम्पोररी लाइफ, टेम्पोररी एकदमै यो छोडेर जाने अस्थायी हाम्रो हामीले मानिलिनुपर्छ। अब्राहमले आफूलाई चाहिँ यस्तो अनुभवमा गरेर पक्का कहिले नभत्किने, कहिले नाश हुने स्वर्गीय सहरको प्रतीक्षा गर्थे अरे। त्यो सहर कहिले नाश नहुने स्वर्गीय सहर, धेरैवटा जग भएको अरे, त्यसको अब्राहमले प्रतीक्षा गर्थे अरे।
कहिले नाश नहुने।
अनि एउटा भयो त्यो सहरको विषयमा तपाईँहरूले पढ्नुहोस्। त्यो सहरको कसरी बनिँदैछ प्रकाशित वाक्य 21 अध्यायमा वृत्तान्त त्यो सहरको लम्बा चौडा कहानी छ, दिनभरि भन्दा पनि सकिँदैन। त्यो सहरको जग कस्तो थियो, ढोका कस्तो थियो, कति चौवर्गको थियो अरे, चार कुने थियो अरे, सबतिर एउटै लम्बाइ चौडाइ एकदमै पूर्वतिरको लम्बाइ त्यति, पश्चिमको त्यति, उत्तरको त्यति, दक्षिणको त्यति। अनि एक एकवटा पाटामा कतिवटा ढोका थियो अरे? 3टा ढोका थियो अरे। 12वटा ढोका रत्न जडित, मोती जडित ढोकाहरू थियो अरे। त्यो ढोका सधैँ खुल्ला हुन्छ अरे, माथि बन्द हुँदैन अरे। यहाँ त ढोका बन्द गर्नुपर्छ रातमा होइन, तर उहाँ त रात हुँदैन अरे त्यो सहरमा। हेर्नुहोस् है, म यहाँ समय छैन तपाईँहरूलाई, म थुप्रो अब्राहमको अरू काम भन्नु छ, त्यो सहरको विषयमा म व्याख्या गर्ने अथवा तपाईँहरूलाई विवरण बताउने मेरोमा समय छैन। म अहिले यहाँ अलिकति बताइदिन्छु। 21 अध्याय प्रकाशित वाक्यमा हेर्नुहोस्, त्यहाँ त्यो सहरको जगहरू चाहिँ 12वटा रत्नको छ अरे। त्यो प्रत्येक रत्नको पनि के छ, प्रत्येक त्यो बहुमूल्य पत्थरको के छ भने त्यसको अर्थ छ। त्यो प्रत्येक बहुमूल्य पत्थर त्यो 12वटा सहरको, त्यो के अरे जगको 12वटा अर्थात् त्यो सहरको 12वटा जग अघि हामीले हेऱ्यौँ।
अब्रामले धेरै जग भएको सहर, जुन सहरलाई परमेश्वर स्वयंले बनाउनुहुन्थ्यो, त्यो सहरको अब्रामले प्रतीक्षा गर्थे अरे, आफूलाई संसारमा परदेशी ठानेर। अब हाम्रो पनि त्यही हुनुपर्छ। अनि त्यो सहरको जगहरू चाहिँ 12वटा रत्नहरूको छ अरे, बहुमूल्य पत्थरको छ अरे। अनि त्यो 12वटा बहुमूल्य पत्थरको रत्नजडित जगमाथि त्यो सहर बसालेको छ अरे। त्यो 12वटा रत्नहरू को हुन्? प्रभु येशू ख्रीष्टको व्यक्तित्व। बाइबलमा जब बहुमूल्य पत्थर भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको निजी व्यक्तित्व, personal person of Jesus Christ, प्रभु येशू ख्रीष्टको आफ्नो व्यक्तित्व, जुन व्यक्तित्वमा परमेश्वरको महिमा झल्किन्छ। परमेश्वरको महिमा हामीले हेर्नु भने प्रभु येशूको पर्सनमा, व्यक्तित्वमा हेर्नुपर्छ। र त्यो चाहिँ मानव हाम्रो आँखामा, विश्वासको आँखामा परमेश्वरको महिमा चाहिँ प्रभु येशूको व्यक्तित्वमा ती मणिहरू जस्तो, ती रत्नहरू जस्तो झल्कन्छन्। अनि त्यो बहुमूल्य पत्थर, त्यो रत्न कसरी हुन्छ? त्यसै पाउँछ? जहीँ तहीँ पाउँछ त्यो? पाउँदैन। त्यो रत्न चाहिँ कसरी, त्यो बहुमूल्य पत्थर चाहिँ कसरी हुन्छ भने, कोही काठको हुन्छ अरे, कोही किसिम किसिमको धातुहरूको हुन्छ अरे, त्यो चाहिँ भित्र दबिएको हुन्छ अरे। संसारको प्रलय हुन्छ नि त्यो, अगाडि नुहाको जमानामा त्यो बेसी भएको, नुहाको जल प्रलयमा कति संसारको जीवित थोकहरू, रुख पात, उद्भिद, पशु, प्राणी, हनतेन यो सबै भित्र गाडियो। त्यो भित्र गाडिँदा चाहिँ त्यो कडा भयो। अनि त्यो कडा पदार्थलाई चाहिँ यो प्रेसर पर्यो। प्रेसर भनेको दबाव। दबाव पर्यो। यो दबावमा परेर, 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 परेर त्यो एकदमै कस्तो त्यो भित्रको टेम्परेचर, तापमान चाहिँ कति उच्च हुन्छ, त्यो तापमानमा तातिएर दबावमा परेर चाहिँ त्यो धातुहरू बहुमूल्य पत्थरमा परिणत भयो अरे। प्रभु येशू कसरी हुनुभयो? कलवरी क्रुसमा कत्रो दबावमा पर्नुभयो। कलवरी क्रुस चाहिँ जसरी भूमि मुनि, माटो मुनि ती वस्तुहरू अर्थात् उद्भिद जातिका, प्लान्ट लाइफको अनि पशुहरूको जे हो सबै त्यो भित्र यसरी दबावमा पर्यो र बहुमूल्य रत्न भयो भने प्रभु येशू ख्रीष्टको प्रेसर, उसको दबाव कलवरी क्रुसमा कति थियो अरे, कति थियो अरे। त्यो चाहिँ प्रभु येशूले त्यसको एन्टिसिपेसन भन्छ। त्यो कलवरी क्रुसमा जानु भोलि, आज बेलुकी गतसमनीको बगैँचामा प्रभु येशूले प्रार्थना गर्नुभयो, होइन? सबभन्दा ठुलो प्रभु येशूको दुःख, दर्दनाक त्यो क्लेश चाहिँ त्यो कलवरीको